सर्वप्रथम कमरेडले रिपोर्ट जो राख्नुभयो, रिपोर्ट राख्ने कमरेडहरूले निकै उत्साहजनक स्पिरिटका साथ राख्नुभएको छ। त्यसप्रति म कमरेडलाई जिल्ला पार्टीको सचिवको नाताले यहाँलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र कमरेडले सङ्केत गरेका सुझावलाई अधिकतमभन्दा अधिकतम त्यसलाई समावेश गरेर हामीले त्यो परिपत्रको रिपोर्टमा को संश्लेषण गरेका छौँ कि अब हामी वैचारिक र भौतिक क्रियाशीलता भएन भने हामीले हाम्रा सम्मानलाई चुम्न सकिँदैन। त्यसो भएको हुनाले ती चुम्नको लागि कमरेड राखेका सुझावलाई एडजस्ट गरेर आगामी दिनमा त्यसलाई तीव्रताका साथ समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्कोतर्फ कमरेडले कतिपय 64देखि निरन्तरसम्म एउटै उसमा रहिरहेको सन्दर्भ पनि राखेको सन्दर्भमा त्यसलाई पनि अहिलेको विकसित परिस्थिति बमोजिम कमरेडका क्षमता, भूमिका र निरन्तरतालाई उचित ढङ्गबाट सम्बोधन गर्ने कुरामा जिल्ला पार्टी लाग्ने प्रतिबद्धता पनि समेत गर्न चाहन्छु। अर्कोतर्फ भेटघाट जो न्युट्रल रहेका अथवा तटस्थ रहेका कमरेडलाई भेटघाट गर्ने कुरा छ, यसलाई हामीले जिल्ला पार्टी स्तरबाट र यो पालिका पनि ठोस गरेर वडा स्तरमा पनि ठोस गरेर को कोलाई कसरी भेट्ने भनेर एउटा सामूहिकता भन्दा पनि पर्सनल रूपमा भेटघाट गरेर उहाँलाई सक्रिय बनाउने, एक्सपोज गर्ने र यो अग्रगमनको मोर्चामा उहाँले समावेश गरेर लैजाने कुरामा हामी दृढतापूर्वक लाग्ने फेरि म प्रण गर्न चाहन्छु। र साथसाथै संविधानको यो अहिले धेरै विषयभन्दा पनि अरूले पानी गाली गरे भन्दा त्यतातिर जानुभन्दा पनि यो अहिलेको प्रतिगमन जो भएको छ यसको बारेमा हामी जनतामा गयौँ भने लहर आउँछ भन्ने सुझावलाई अझ यसलाई हामी व्यवस्थित लैजाने कुरा पनि राख्न चाहन्छु। त कमरेडहरू, सुरुमा पार्टी एकतापछि म एउटा पार्टीको सचिव र प्रदेश कमिटीको सचिवालयको हिसाबले तपाईँहरूको मनोविज्ञानलाई केन्द्रित गर्ने, तपाईँहरू एउटा प्रतिनिधि पात्र हो, तपाईँहरूको पछाडि धेरै नेता कमरेड हुनुहुन्छ, पालिका स्तरमा, वडा स्तरमा, टोली स्तरमा ती कमरेडहरूको भावना बमोजिम समग्र पार्टीलाई अगाडि लैजाने, व्यवस्थापन गर्ने, कमरेडका क्षमताहरूलाई उचित मूल्याङ्कन गर्ने कुरामा कहीँ कतै कमी सीमा समस्या रहेको भए त्यसलाई म एउटा पार्टीको प्रदेश सचिवको हिसाबले आत्मसात गर्न चाहन्छु र विगतका कमीलाई करेक्सन गरेर जाने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति बेला हाम्रो स्पिरिट परिपत्रको लास्टमा एउटा विविध मतको एउटा सक्सेस गरिएको छ। यति बेला हामीले आलोचना गर्नुभन्दा पनि आत्मालोचना गर्ने र सहायता कमरेड, नेता कमरेड, कार्यकर्ता कमरेड र कमिटीलाई एउटा सकारात्मक रूपले सम्प्रेषण गर्ने, स्थापित गर्ने भन्ने हाम्रो मूल स्पिरिट राखेका छौँ। त्यसो भएको हुनाले यो स्पिरिटमा म आदरणीय नेता कमरेडप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो जिल्ला कमिटीका कमरेडहरूले आफ्ना क्षमता भूमिका अनुसार यो अग्रगमनको लडाइँमा एकदम हामी लामबद्ध भएर अगाडि बढिरहेका छौँ, त्यसका सम्मान गर्न चाहन्छु। र अझ म तपाईँलाई एउटा शब्दमा पनि सर्जन गरेका छौँ, जो अग्रगमन र यो प्रतिगमनको लडाइँको बिचमा विभिन्न लोभ, लालच, प्रलोभन, धम्कीको प्रभावमा नपरिकन आफूलाई अग्रगमनको पक्षमा जो चाहिँ लामबद्ध गर्नुभएको छ, प्रतिबद्ध भएका छौँ, यहाँ सबैप्रति म उच्च सम्मान भाव व्यक्त गर्न चाहन्छु। र साथसाथै अहिलेको हाम्रो जिल्ला कमिटीको बैठकतिर म स्वाट्टै गएँ। जिल्ला कमिटीको बैठकमा जाँदा हामीले राजनीतिक वैचारिक कार्यमा दुईवटा काम, एउटा बाह्य काम, एउटा आन्तरिक काम गर्ने सोचेका छौँ। बाह्य कार्यमा हामीले उपयुक्त समयमा माथि केन्द्रीय नेताहरूको टाइम म्यानेज गरेर जिल्ला स्तरमा एउटा सभा गर्ने भनेर सोचेका छौँ। त्यसको लागि टोल, वडा, पालिका हुँदै एउटा जिल्लाको माहौल बनाउने, त्यो माहौलसँगै एउटा उत्कर्षको सभा गर्ने हाम्रो एउटा सोच रहेको छ र तत्बमोजिम कमरेडले पनि त्यतिखेर केन्द्रित